नमस्कार। आर्थिक वर्ष 2081-82 को चौथो क्वार्टरको रिपोर्ट निक्लेको छ। सपोर्ट माइक्रो फाइनेन्सको नाफामा वृद्धि भएको रिपोर्ट छ। अन्य सूचक परिसूचकहरू के कस्ता छन्, फन्डामेन्टल पर्सपेक्टिभबाट हेर्नेछौँ। अनि यसको बाइसेल अपर्च्युनिटीहरू चार्टमा के कस्तो देखिन्छ, त्यो पनि हामी एनालिसिस गर्नेछौँ। एसएमबीको एउटा कम्प्लिट एनालिसिस गर्ने प्रयास गर्नेछु। लागौँ आजको विषयवस्तुतिर। हेर्न सक्नुहुन्छ, कुनै पनि परिवर्तन भएको छैन। पेड अप क्यापिटलमा कम्पनी 12,24,43,000को रहेको छ। रिजर्भ एन्ड सरप्लसमा 142%को वृद्धि, बरोइङ्समा 5.27%को वृद्धि, डिपोजिटमा 32%को वृद्धि र लोन एन्ड एडभान्समा चाहिँ 15%को वृद्धि देखिएको छ। र खुद ब्याज आम्दानी 62.97%ले बढ्दै यो संस्थाले 13,52,60,000 चाहिँ ब्याज आम्दानी गरेको छ। समग्र प्रोफिट हेर्नुहुन्छ भने 140%ले बढेर 5,11,98,000 चाहिँ कायम भएको छ। इपिएस 17बाट 41 पुगेको छ, एकदम छलाङ नै मारेको छ भन्न सकिन्छ। नेटवर्थ 169 रहेको छ। नन पर्फर्मिङ लोन 1.82बाट झरेर 1.58 रहेको छ र कस्ट अफ फन्ड 6.99 रहेको छ। अब रिपोर्टमा हामीले एकदमै वाच गर्नै पर्ने कुरा भनेको चाहिँ एनपिएलमा भएको सुधार। यसै पनि यो पहिला धेरै थिएन, त्यहाँमाथि थप सुधार हुँदाखेरि चाहिँ एनपिएल इन्डस्ट्रीको तुलनामा एकदम म्यानेज गर्न ब्याङ्कले सफल भएको छ भन्ने देखिन्छ। अनि इपिएस 17बाट 41 एकदम छलाङ नै मारेको भनिहाले। नेटवर्थ पनि ठिकै छ। कस्ट अफ फन्ड घट्दाखेरि पनि यसको चाहिँ एकदम आम्दानीमा सकारात्मक प्रभाव परेको देख्न सकिन्छ। एसएमबी भनेको चाहिँ 2023को नोभेम्बर महिनादेखि नै बजार बुलिसमा रहेको स्टक हो है। त्यही भएर अहिले पनि, अहिले चाहिँ बरु बुलिसबाट क्रमशः बजार एउटा ठुलो हेड एन्ड सोल्डर प्याटर्न टपमा बनाउँदै बजारले चाहिँ एउटा नेकलाइन ब्रेक गरेर एउटा सेलिङ दिइरहेछ। अहिले पनि बजार सर्ट टर्मको लागि बाई अपर्च्युनिटी, किनकि यसले रेसिस्टेन्सहरू ब्रेक गर्दै गएको छ र अलिकति लामो समयावधिको लागि चाहिँ तपाईँलाई एउटा बेच्ने अवसरपछि अर्को एउटा राम्रो बेच्ने अवसरको लागि चाहिँ बजारले तपाईँलाई मौका दिइराखेको छ। यो वृद्धिलाई एउटा राम्रो होल्डिङ गरेको साथीहरूको लागि अर्को एउटा बेच्ने अवसर नजिकै छ। समग्र माइक्रो फाइनेन्सको पनि माहौल ठिक छ। अब यो लो क्याप हो हैन, लो क्याप भएको नाताले अपरेटरहरू लाग्न सक्ने, स्विङहरू आउन सक्ने चान्सेस पनि अब यिनीहरूमा विद्यमान रहन्छ। अहिले बायरहरूको लागि कन्फर्मेसन बिन्दु आएको छ भने सेलरहरूले सेलिङ गर्ने प्लान गरिराख्नु भएको साथीहरूले केही समय वेट गर्न सक्नुहुन्छ। बजारले एउटा सेलिङ अवसर करिब करिब 3200सम्मको दिन सक्छ कि भन्ने चाहिँ अनुमान छ हैन। तर बजारमा चाहिँ कस्तो हुन्छ भन्दा बजार बढ्दै गएपछि अब हामी ट्रेन्ड लाइनहरू कोरेर ठिक्क भएर बसौँ, जहाँ चाहिँ एउटा डबल टप लाग्छ हो त्यो एरियातिर चाहिँ हामी सेलिङ गर्नुपर्छ भन्ने मेन्टालिटीले बस्नु होला। महँगो कम्पनी हो किनकि अब 2500 छ दाम होइन, इपिएस त राम्रै छ त्यो हिसाबले। अब डिभिडेन्ड पनि यो 15% को अहिलेको क्यापभन्दा फरक हिसाबले 41 इपिएसबाट केही न केही राम्रो अपेक्षा छ। अराउन्ड अब 41 नै त क्षमता नहोला, त्योभन्दा केही कम। यसको ऐतिहासिक हिसाबले हेर्ने हो भने पनि लगभग 15% जस्तोको यसको सम्भावना चाहिँ देखिन्छ। विगत 3 वर्षदेखिको रेकर्ड हेर्दा बोनस सेयरै आउँछ लो क्याप भएको नाताले, त्यो हिसाबले चाहिँ डिभिडेन्डले यसको बजार वृद्धि या गिरावटलाई कन्ट्रिब्युसन गर्ने त्यस्तो चाहिँ नहोला, वृद्धिलाई नै योगदान दिन्छ जस्तो लाग्छ हैन। ट्रेडर मैत्री स्टक हो, फन्डामेन्टल्ली पनि राम्रो छ। यो दुईटा कुराको फ्युजन भएपछि बजारमा माहौल चाहिँ यसले बनाइ नै राख्छ। यो लामो समयदेखि प्राइसमा देखिएको पनि कुरा हो। यो बुलबाट बियरिसतिर गएको हुनाले चाहिँ यो वृद्धिलाई पनि ज्यादा लङ टर्म सोच्नुभन्दा मिड टर्म र सर्ट टर्मको हिसाबले सोच्नु चाहिँ उत्तम हुन्छ भन्ने चाहिँ मेरो सुझाव रहेको छ है त। हस् त, आजको लागि यो भिडियो यति नै, अर्को भिडियोमा फेरि भेट्छु। धन्यवाद।